पूर्वी पहाडी जिल्ला खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमाना क्षेत्र चखेवाबाट बाटो चाहिँ एकदमै बिग्रेको रहेछ, अवस्था यस्तो छ।
बिस्तारै बिस्तारै
बाटो त यहाँ यस्तो छ है, फर्के
बिस्तारै है।
बाटो त खत्तमै रहेछ नि त। दर्शक महानुभावहरू, हामी अहिले चखेवा भन्ज्याङबाट खोटाङतर्फ साकेला गाउँपालिकातर्फ प्रवेश गरिसकेका छौँ र यो बाटो अब चाहिँ एकदम अफरोड छ, कच्ची छ। हाम्रो गाडी पनि अब यहाँ चाहिँ कसरी लाने भनेर हामी चाहिँ उत्रिएका छौँ। र यो बाटो चाहिँ यस्तो छ, यो करिब करिब 9 किलोमिटर चाहिँ चखेवाबाट खोटाङतर्फ जाने बाटो चाहिँ एकदमै यो कच्ची छ। अब यो बाटो कच्ची हुँदाखेरि एकदमै यो बाटोमा यात्रा गर्ने अब भनौँ न गाडीहरू, यात्रुवाहक महानुभावहरू होइन, यात्रुहरू, मोटरसाइकल होइन, गाडीहरू लिएर आउनेलाई एकदमै गाह्रो हुँदो रहेछ। र अहिले यहाँ यसरी हाम्रो धनवनी दाईको गाडी यसरी पास हुँदैछ, हामी चाहिँ उत्र्यौँ। ल ल धन दाईले अहिले चाहिँ मजाले नै ल्याउनु भयो। अघि यहाँनिर एउटा बोलेरो चाहिँ फसेको थियो, हेर्नुहोस् यस्तो छ बाटो। अनि ओहो, अब यस्तै कति ठाउँमा यस्तो होला।
हेर्नुहोस् न, म कस्तो उ गर्छु क्या, के भन्छ नि, म फेरि रुट त फेरि राम्रो सिलेक्सन गर्छु नि फेरि।
बाटोको समस्या छ है यस्तो, यो
10 किलोमिटर।
9-10 किलोमिटर यस्तै रहेछ। ल दर्शक महानुभावहरू, फेरि पनि हाम्रो गाडी फसेको छ। यहाँ हाम्रो प्रसादजीले गाइड गरिराख्नु भएको छ, धन दाई गाडी कुदाइराख्नु भएको छ, यता इन्जिनियर डम्बर लिम्बू होइन।
काटौँ काटौँ माथि।
एकदमै कच्ची बाटो रहेछ र यसतर्फ चाहिँ यहाँका नेताज्यूहरूले, सांसदज्यूहरूले ध्यान दिनुपर्ने हुन्छ, प्रदेश सरकारले, स्थानीय सरकारले पनि होइन। यहाँबाट निर्वाचित माननीय आर्यन राई खोटाङबाट श्रम संस्कृति पार्टीका नै महासचिव पनि नेता पनि उहाँ विजयी हुनुभएको छ। सीमा क्षेत्र अर्को भोजपुर जिल्ला सीमाबाट पनि श्रम संस्कृति पार्टीकै ध्रुव राई निर्वाचित हुनुभएको छ। उहाँहरूले यो क्षेत्रको चाहिँ बाटोको स्तर उन्नति गर्न, पक्की गर्नको लागि, यहाँका जनतालाई, आफ्ना जनताहरूलाई सेवा सुविधा दिनको लागि, राहत दिनको लागि चाहिँ उहाँहरूले एकदमै ध्यान दिनुपर्ने देखिन्छ।
यता ध्यान धन्दै यो बाटो आउने सजिलो रहेछ। आउनु आउनु, ठोकिँदैन ठोकिँदैन ठोकिँदैन।
हामी त यो कहिलेकाहीँ मात्रै आउने हो, एक दुई दुई दिन होइन, तर एकदमै यहाँ दैनिक रूपमा चाहिँ हिँड्नु हुने स्थानीयवासीहरू, यहाँका जनताहरूलाई कति गाह्रो भइरहेको होला दर्शक महानुभावहरू।
सर सर डन यसो
भोजपुरको चखेवा भन्ज्याङबाट टेम्के मयुङ गाउँपालिका 4 र यता सीमा क्षेत्र, त्यहाँबाट चाहिँ खोटाङ जिल्ला सुरुवात हुन्छ र बाटो चाहिँ यस्तो रहेछ, एकदमै धेरै दुःख,
गाडीको चक्काको चौडाइ ठुलो भएर मात्रै नि हो। मित्सुबिसी त
एकदमै गाह्रो रहेछ है दाइ यतातिर। ल हेर्नुहोस्, पानी पर्दाखेरि त यहाँ त नाला खोला नै बग्ने रहेछ।
यस्तो पानी पर्दा चाहिँ रुहाउने हो। यो रोडको बेस चाहिँ यस्तो हुनुपर्ने।
हजुर है,
यो रोडै बग्दा बग्दा थिचेर खोलिएर ड्रेन त माथि।
हो ल हेर्नुहोस् यस्तो छ अवस्था बाटोको।
प्रसाद सर अगाडि हेरौँ है।
ल फेरि पनि हामी निक्ल्यौँ र अहिले धनदाईले बाटोमा गाडीलाई चाहिँ उहाँले पार गराउँदै हुनुहुन्छ। एकदमै अप्ठ्यारो बाटो छ, निकै जोखिमपूर्ण पनि छ। चिप्लेर लड्ने होइन, भिरबाट झर्ने खालको जोखिम पनि हामीले क्रस गर्दै आयौँ। ल हेर्नुहोस् बाटो, ओहो ल हेर्नुहोस् त गाडी फस्यो फेरि यहाँनिर, यस्तो छ। ल हेर्नुहोस् है, खोटाङ जिल्ला, पूर्वी पहाडी जिल्ला, खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमाना क्षेत्र चखेवाबाट बाटो चाहिँ एकदमै बिग्रेको रहेछ, अवस्था यस्तो छ। ल हेर्नुहोस्, ढुङ्गाहरू पन्साउँदै हिँड्नुपर्ने अवस्था छ बाटो।
आयो आउन ढुङ्गा आउन यहाँ तान्नु आउन तान्नु तान्नु खुट्टा हेर। अझै थोरै तान्नु न साथी, के बोल्नु अरे ए मात्रै एकछिन
पुरा ढुङ्गा त भिजेको रहेछ क्या हो यो त?
एकछिन ल खेलौँ ल खेलौँ।
बाटोको चाहिँ अवस्था यस्तो रहेछ है त खोटाङको साकेला गाउँपालिका। ल हामी पनि ठेल्छौँ है त, ल
आउनु
ल ठेल्न सुरु गऱ्यो है त। आची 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 आची
धेरै अचार पर्छ के रे, खेल्नु धेरै
चक्काको पछाडि पऱ्यो कि पुरै यस्तो भइगयो नि। ल हामीले पनि अलिकति श्रमदान गऱ्यौँ, ठेल्यौँ र बाटो चाहिँ अलिकति क्लियर भयो यतातिर गाडी भनौँ न।
जान्छ तपाईँ। तल कस्तो छ?
ए
ठाउँ नि
ए
बाँकी त पानीले सब खतम गर्यो।
ला है,
ए ला
तपाईँ कहाँ खोटाबाट आउनुभएको?
म त उता खोटाङबाट आएको।
ल फेरि यहाँनिर चाहिँ हाम्रो गाडी फस्यो, हामी उत्र्यौँ। ओहो सर प्रणाम सर, झन्डै झन्डै लड्नुभयो त्यहाँ ढुङ्गा लगाउँदै हामीले यसरी होइन हटाउँदै लगाउँदै
आफ्नो गाडी हाल्नुपर्छ नि त।
बिजोग रहेछ बाटोको अवस्था। यसरी हामी चाहिँ बाटो लगाएर यहाँ पनि यस्तो छ अझै पनि होइन, बाटो एकदमै 9 किलोमिटर, करिब 9 किलोमिटर बाटो चाहिँ चखेवा भन्ज्याङबाट सुरुवात भएको बाटो अत्यन्तै खराब रहेछ र यसतर्फ सम्बन्धित मान्यज्यूहरूले, सम्बन्धित जनप्रतिनिधिहरूको ध्यान आकर्षण हामी पनि गराउन चाहन्छौँ। मैले अघि पनि भने हामी त अक्कल झुक्कल हिँड्छौँ यो बाटो, तर यो क्षेत्रको जनता दिनौँ जो हिँड्नुपर्ने हुन्छ, यात्रा गर्नुपर्ने हुन्छ होइन, उहाँहरूलाई कति गाह्रो भइरहेको होला। यसतर्फ जनप्रतिनिधिज्यूहरूले जनताको यो दुःखलाई समयमा नै सम्बोधन गर्ने अथवा चाहिँ समस्याको समाधान गर्नेतर्फ होइन पहल कदमी पक्कै पनि गर्नुहुनेछ। मान्यज्यू, चाहे हाम्रो ध्रुव राई होस् चाहे आर्यन राई होस्, उहाँहरूले संसदमा कुरो उठाउनु भएको थियो योभन्दा अगाडि, त्यो हामीले सुनेकै थियौँ। तर सरकारको पक्कै पनि ध्यान आकर्षण गराउनुपर्छ, बजेट विनियोजन गराउनुपर्छ यो बाटोको लागि। दर्शक महानुभावको यस्तो अवस्था छ, ल हेर्नुहोस्।
हिँड्नुपर्ने बाध्यता भएको छ।
ओहो ल हेर्नुहोस् त दर्शक महानुभावहरू, फेरि यस्तो यस्तो खतरा बाटोमा आइपुगेछ। ओहो ल ल हो,
एकछिन, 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 एकछिन,
यहाँ त हेर्नुहोस् बाटो त यस्तो भएर रहेछ।
एकछिन, एकछिन।
आउँछ आउँछ, हुनुहोस् न यतिको। होइन, गाडी होइन, एकछिन गाडी उता सिफ्ट हुन्छ नि त। निकाल्नु न, निकाल्नु त। गाडी उता सिफ्ट झरिसक्यो नि यतातिर।
यहाँ त हेर्नु खोलै बनेको रहेछ अनि। ओहो हो
माथि माथि काटौँ माथि। चक्का झरिसकेको छ।
ल हौ,
यस्तो छ बाटो हेर्नुहोस् त यो।
सिधा सिधा पार, सिधा।
राइट, बाटो यस्तो छ यहाँ।
माथि सेप्नु है। ऊ त्यहाँ त चक्कै उचालियो नि, म त छक्क परेँ।
ला है,
झारेन, तल झारेन।
एकछिन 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 एकछिन, बिस्तारै बिस्तारै बिस्तारै
बाटो त यहाँ यस्तो छ है, बा फर्के
बिस्तारै है। भन्नेदेखि अगाडि लाग्दै गर्दाखेरि यस्तो बाटो।
बाटो त खत्तमै रहेछ नि त हौ यतातिरको बाटो त।
एकछिन एकछिन एकछिन,
ह्याट।
बिस्तारै बिस्तारै जाउँ। छेउ काट छेउ।
ल हेर्नुहोस् यहाँ खोलै बगेको रहेछ अनि पानी पर्दाखेरि।
दाइ तल झार्नु, अब तल झार्नु।
भोजपुर र हाम्रो ए यहाँ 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 रोकौँ रोकौँ रोकौँ।
निकाल्नु निकाल्नु। कहाँ निकाल्यो तपाईँ? को को निकाल्छ बुढा मान्छे? यहाँ छेउ
एकछिन
ल ढुङ्गा राखेर त्यहाँ हाम्रो अगुवा श्रमदाता अनि डमर सर, इन्जिनियर डमर सरले पनि ढुङ्गा राखेर त्यहाँ बाटो बनाइदिँदै हुनुहुन्छ।
यता उभो काटौँ धन सर, माथि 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 गाडीमा माथि काटेर अब जाउँ। होइन जान्छ जान्छ, सिधा सिधा सिधा
दाइ सिधा पार्नु न।
हेर्नुहोस् त यस्तो छ बाटो अनि आम्मा।
त्यसो गर्दा पनि हुन्थ्यो नि, गाडी सेटिङ पनि आउने अवस्था छैन। कहिलेकाहीँ ठेल्नु पर्ने, ढुङ्गा हालिदिनु पर्ने यस्तो चिज छ साथीहरू।
ओहो
गाडी डरेर मात्रै
मित्सुबिसी होइन त दाइ यो गाडी?
टोयोटा भन्दा महँगो हो नि।
ए मित्सुबिसी।
जापानिज हो?
निसानहरू अगाडि हो नि, जापानिज नै।
जापानिज हो यो?
थाइल्यान्डमा बनिएको त ढुटो भइहाल्छ नि।
हजुर।
टोयोटा हाइलक्सहरू त्यही त हो, थाइल्यान्डको सस्तो हुन्छ।
हजुर।
त जापानमा बनेको त किन्नै सक्दैन, किन्नु मिल्दैन।
बलियो पनि भयो। ओहो ल, हाम्रो दिपेशी कुदेको कुदेको छ नि।
बिस्तारै धन सर, बिस्तारै बिस्तारै। एउटा चक्का उचालेर त्यसरी कुद्छ नि।
ल हेर्नुहोस् त दर्शक महानुभावहरू, ल है, एकदमै हाम्रो त अब बिजोग पारामा भने जस्तै भइरहेछ। अब बिजोगै छ, बाटोको बिजोग छ। हामी कहिलेकाहीँ हिँड्नेलाई यस्तो छ, अब दिनहुँ यो बाटो हिँड्नुपर्ने अवस्था यात्रुहरूलाई र यो क्षेत्रको जनतालाई कति गाह्रो, कति पीडा, कति समस्या छ। यसतर्फ राज्यको ध्यान आकर्षण होस्, मान्यज्यूहरूको ध्यान आकर्षण होस्, स्थानीय सरकारका प्रतिनिधिहरूको अगुवा जनप्रतिनिधिहरूको ध्यान आकर्षण होस्। दर्शक महानुभावहरू, दुईजना मान्यज्यूहरूले आफ्नो बजेटलाई एकीकृत गरेर होइन यो ठाउँमा चाहिँ लगानी गर्ने हो भने पक्कै पनि केही हुन्छ। उहाँहरूले जुन उहाँहरूको क्षेत्रमा पाउने बजेट हुन्छ होइन, त्यसतर्फ चाहिँ उहाँहरूले पक्कै पनि ध्यान दिनुहुनेछ। सरकारमा सदनमा निरन्तर आवाज उठाइराख्नु भएको छ, निरन्तर अझै पनि आवाज उठाउनु नै हुनेछ पक्कै पनि। ल हेर्नुहोस् हाम्रो गाडीको बिजोग, धन्दाईको गाडी। ल हेर्नुहोस् त यस्तो छ अवस्था। ल अब कठिन मोड, कठिन बाटो। अघि जुन गुरुजी अर्को गुरुका अर्को गाडीका ड्राइभरज्यूले भन्दै हुन्थ्यो एकदमै गाह्रो बाटो छ भनेर, त्यो बाटो चाहिँ पक्कै पनि अब हामीले पार गऱ्यौँ भन्ने लाग्छ होइन। प्रसाद सर, हाम्रो मान्यज्यूहरूले यता निकै ध्यान दिनुपर्ने रहेछ होइन?
अब यो हाम्रै ठाउँ अब आफै बनाउनुपर्छ होइन।
हजुर।
यो पहिलादेखि नै हो होइन। यो साकेला गाउँपालिका खोटाङ जिल्लाको र भोजपुर र खोटाङ जोड्ने बाटो हो यो होइन।
हजुर।
यो चाहिँ दुईवटा बाटो, 3-4 किलोमिटर बाटो सर्टकट एउटा घुम्ती बाटो रहेछ। यो बाटो चाहिँ अब यो बर्खापछि आउँदो बजेटमा यता हाम्रो खोटाङ जिल्ला र भोजपुर जिल्लाको प्रतिनिधिहरू मिलेर यसलाई छिटै बनाउनु पर्छ र बनाउने छौँ छिटै होइन।
पक्कै पनि।
त्यो छ।
ओके, ल ल, धन्यवाद धन्यवाद। ल पक्कै पनि बनाउने छौँ, बनाउनु पर्छ दर्शक महानुभावहरू। ल फेरि पनि हामी चाहिँ उत्रिनु पर्यो, चढ्नु बित्तिकै उत्रिनु पर्यो, किनभने यहाँ बाटो यस्तो रहेछ। ल हेर्नुहोस् त है। ए ल हाम्रो यता धन्दाईले यसरी गाडीलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। यो भूगोलले जुन च्यालेन्ज दिइरहेको छ, यो च्यालेन्जलाई उहाँले एक्सेप्ट गरेर आफ्नो गाडीलाई माया मारेर भए पनि कुदाइराख्नु भएको छ। ल हेर्नुहोस्, ओहो गाडी दायाँ बायाँ दायाँ बायाँ कुद्न खोजिरहन्छ। ल हेर्नुहोस् त, बाफरे, गाडी चिप्लेर भिडबाट झर्ला कि भन्ने डर पनि लाग्छ यार, के गर्ने अब। ल ल ल ल ल ल यहाँ चाहिँ फस्यो फेरि गाडी। ल फेरि ठेल्नु पर्ने भयो। ल
यतैबाट लानु पर्ने रहेछ, झारेर यार एकपट्टिबाट कोल्टे पारेर लानु पर्ने रहेछ कि मैले झारेको बन्द छिरिहाल्यो भयो।
ल उफ, ल ठेल्नु त ठेल्यो। अब हामी चाहिँ यहाँ बाहिर ठेल्न छोडेर किन भित्र बस्यौँ भने गाडीलाई लोड चाहिने भयो होइन,
एकपल्ट ब्याग जानु त, ब्याग
चक्का घुम्यो अरे,
चक्का घुमेर,
जानु।
चक्काले ग्रिप लिएन क्या।
त्यही भएर हामी
ए यसो गरौँ, ऊ छ नि त हामीसँग
के गर्नु,
बेल्चा
ट्रक लाएर उठाउँ है,
बेल्चा छ होइन, बेल्चा छ।
होइन, बेल्चा छ कि।
ए ल ल श्रमदानै गर्नुपर्ने हो।
गड्डा बनाउनु पऱ्यो हामी।
ल श्रमदानै गर्नुपर्ने भयो होइन त दाइ? ल बेल्चा पनि बोक्नु भएको छ दाइले, श्रमदान नगरी नहुने भयो। ल हेर्नुहोस् अब रात झमक्कै परिसक्यो, साँझ परिसक्यो, गाडी हाम्रो फस्यो।
कस्तो स्पिड बढाउनु पर्ने रहेछ।
ल
ए यताबाट ल्याउनु पर्ने रहेछ कि मैले यता भित्र हुँदैन यो बर्बाद गरेन।
माथि माथि बिस्तारै जानु पछाडि खनौँ ल, पछाडि आएर
बरु अस्ति दार्चुला जाँदाखेरि यसरी गाडी
यसले
यति साह्रो फसेको थिएन क्या त्यतिखेर होइन। त्यहाँ दार्चुला खलङ्गाबाट चाहिँ हामी माथि दुम्लिङतर्फ जाँदाखेरि यसरी गाडीहरू फसेको थिएन। अब आज चाहिँ हेर्नु नै यस्तो भइरहेछ। डमर दाइ, दार्चुला जाँदा पनि यसरी गाडी यति साह्रो त फसेको थिएन है।
अब त्यहाँको माटो त्यो बेग्रिङ टाइपको भयो नि त, यो चिम्टाइलो क्ले सोइलमा पर्यो नि त, गर्दा दही बनिहाल्छ।
ए ए हो, त्यही भएर यो चाहिँ
अझ पानी परेको भए त हलिबिलियो भयो नि त, हल्का सुकेको हो।
हजुर।
त्यही कारणले हाम्रो रुटहरूमा
हजुर
क्वेरीहरू फाइन्ड आउट गर्दै जानुपर्ने। अब यो खै अब कसले अब के हो भन्नु, अब पिच बनेपछि मात्र यसको
त्यही त ठिक हुन्छ। पिच नबन्नेसम्म यस्तै हो पक्कै पनि दर्शक महानुभाव। पिच
ड्रेनले चाहिँ रोड बनाउने भनेको चाहिँ ड्रेनको अघि माथि चाहिँ ओह्रालो थियो रोड, अहिले तेर्सो भएपछि पानी त अब सुक्दैन नि त, माथिको त सुक्खा नै हुन्छ ओह्रालोमा।
हजुर,
यो त तेर्सो भएपछि यही हो समस्या।
हो
त्यो डल्लो हुन्छ नि यस्तो, त्यो ठोकिएको छ
ल।
त्यही भएर त चक्का फ्री भइरहेको छ।
ए ल, उता अब
माटै हाल्ने कि ढुङ्गा हाल्ने त?
बेल्चा निकालिसक्नु भएको छ र अब यहाँ श्रमदान।
दाइ मजाले चढिरहेको छ त्यो भने।
त्यही त, त्यो ठोकेको छ होइन, यता ल्याउनु त, यहाँ भाइ, यहाँबाट
उहाँबाट ठोकेको छ नि, पर अगाडि छ त्यो, खत्तम भयो खै त, उयो ठोकिएको छ नि, त्यसले चक्का घुम्नु दिएन क्या।
हो, त्यो चाहिँ जान्छ।
एकैछिन अगाडि पनि छ दाजु, छैन?
सबै अनि ठोकिरहेछ नि ऊ। ए यहाँ पनि ढोका छ, ए माटोमा सबै ठोकिरहेछ।
अगाडि पनि ठोकिएको छ।
त्यही हेर्नु न।
ए यहाँ त जोतिएको रहेछ नि।
ओहो,
त्यही भएर चक्का घुमिरहेछ। ल यति मुलामा त तानिहाल्नु पर्ने क्या।
अब गाडी त उचाल्नु पर्ने स्थिति आयो त हौ।
अगाडि चाहिँ गरिदिउँ ल।
अगाडि नै गर्नु पर्यो।
खै त यहाँ देखाउनु त ल।
त्यही गलाउने अब
अहिलेसम्म एकदमै
त्यो डिफेन्सल उयो क्या, चक्काको दुइटाको फर्स्ट आउने।
यो बाटो राम्रो भए त्यतिखेर सम्भवतः हामी खोटाङको सदरमुकाम दिक्तेल पुगि नै सक्थ्यौँ होला। तर अहिले यो बाटोको कारणले गर्दाखेरि बिचमै हामी यसरी अलपत्र पर्नुपर्ने अवस्थामा छ।
खल्नै गयो भने त्यो भेटिँदैन, भेटिँदैन त्यो।
हल्का लियो भइरहेको छ।
टिप्दैन माटो।
त्यही त, उतापट्टि चढाउनु पर्ने रहेछ क्या यो यहाँ।
होइन, हतारमा आउनुभयो, बिस्तारै आएको भए
होइन, यसो दाब्ने नै हो कि बिस्तारै आउँदै भयो भने निकै भइहाल्छ।
ल अहिले यहाँ श्रमदान पछाडि भनौँ अब गाडी ब्याग ठेल्दै हुनुहुन्छ।
ढुङ्गा निकालिदेऊ।
अझै भएन। ल हामीले पटक पटक प्रयास गऱ्यौँ, ढुङ्गा लगायौँ होइन, त्यहाँ बिचमा खन्ने काम अहिले पनि चलिरहेछ, तर अझै पनि सम्भव भएन। रातिको अहिले यहाँनिर नै अझै बाटो निकै नै बाँकी छ, 7 बजिसक्यो। हामी 1 घन्टा त यहीँ नै अल्मलिसकेका छौँ यो गाडी निकाल्नको लागि। अब फर्किँदाखेरि चाहिँ हामी यो बाटोबाट नफर्किने, हामी हलेसी हुँदै घुर्मी हुँदै कटारी भएर अथवा खुर्कोट निस्केर सिन्धुली भएर निस्किने, धरान फर्किने भन्ने हाम्रो सल्लाह भइसकेको छ। हामी कति बजे पुग्छौँ थाहा छैन। अब यहाँनिर ल फेरि अब हामी सबैजनाले ठेल्छौँ, हामी निरन्तर ठेलिरहेछौँ, कहिले पछाडिबाट कहिले अगाडिबाट ठेल्ने काम चलिरहेको छ है त साथीहरू।
यसमा निकाल्नु ल, एउटा
ओके ल हस् त, बाई बाई। अब अलिकति मात्रै बाँकी छ है त, हामीले ठेलेर निकै माथि ल्याइसक्यौँ, फेरि पनि ठेल्नेछौँ है हामी। ल ठेलेको अलिकति भएको थियो, यो चक्का साह्रै घुम्यो फेरि।
अलिक पछाडि आउनु त।
यो अगाडि गर्नुपर्छ होला हौ। यसले अगाडि गरेछ। ए ल हत्तो आइरहने ठेल्दाखेरि कस्तो बल जाँदो रहेछ यार। अब चाहिँ निस्किनै आँटिसक्यो हाम्रो गाडी। अब ल साथीहरू धेर छैन, अब 1 घन्टै खाइदियो नि हो न।
यहाँबाट हामीलाई निकाल्नको लागि, गाडी निकाल्नको लागि 1 घन्टा नै लाग्ने भयो दर्शक महानुभावहरू। अब चाहिँ फाइनल्ली निस्किन आँटेको छ है त। ल फाइनल्ली हामीले निकाल्यो होइन सर गाडी, 1 घन्टै लाग्यो यार। आमामा यार। ल फाइनल्ली 1 घन्टै लाग्यो यो बाटोबाट, त्यहाँ फसेको ठाउँबाट चाहिँ गाडी निकाल्नको लागि। दाजु 1 घन्टै लाग्यो है।
होइन, त्यो अलिकति मेरो मिस्टेक भयो कि।
हजुर ठिकै छ त, अब यस्तै छ बाटो।
मैले तल्लोतिर पेल्नु परेको थियो, यहाँ बिचमा ल्याइदिएपछि यो किनकि त्यो हिँड्दा हिँड्दा दुईतिर खाल्टो भएर माटो बिचमा हाइट भएको थियो, हाम्रो गाडीको चाहिँ त्यो बडी नै त्यहाँ ठोक्यो क्या।
हजुर हो हजुर, ल दाजु जाउँ। हो पक्कै पनि। ल साथीहरू, दर्शक महानुभावहरू, झन्डै झन्डै 1 घन्टा फसेको गाडी निक्ल्यो। अब चाहिँ निरन्तर गाडी बढ्ने क्रममा छौँ, तर यहाँ अगाडि फेरि उस्तै रहेछ बाटो। यहाँ पनि ताल जस्तो छ है क्या हो। ल हेर्नुहोस् है, यस्तो छ बाटोको अवस्था।
यता ल्याउन, यता यहाँ ल्याउन यसरी।
ल भाग्नुपर्ने भयो हामी।
यताबाट।
अझ माथि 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 गयो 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 माथि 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 गयो गयो।
ल है ल है ल है ल, खुसीको कुरा, यो हिलो भएको जाम, हिलोले जाम भएको बाटो चाहिँ हामीले क्रस गरे जस्तो छ अब चाहिँ। ल फाइनल्ली यस्तो बाटो चाहिँ ल हेर्नु त, हैट 1 घन्टै हामीलाई अल्मलायो यहाँ। ल फाइनली हामी चाहिँ यो अप्ठ्यारो बाटो, फसेको बाटोबाट हामी निक्ल्यौँ है त साथीहरू, दर्शक महानुभावहरू।
ल जाऊ, अब चाहिँ हेर्दै जाउँ त, बरु एकछिन भनौँ होइन।
ल फाइनल्ली अब चाहिँ हेर्दै जाउँ अगाडि होइन के कसो हुन्छ। बेल्चा साथैमा छ हाम्रो प्रसाद सरको
ए कहाँ यो यता आउँछ।
औजार, पसिना र क्रान्ति।
औजारले कति ठुलो काम गर्छ भन्ने कुरो अरूलाई के थाहा हो,
हजुर
जो औजारै छोएको छैन।
फेरि खोला
होइन
दाइले हान्नुभयो त हौ।
यो सुक्खा
होइन हो नि।
करोडका हान्नुभयो दाइले।
अब नङ्ग्राले खेल्दा कहाँ नङ्ग्राले कोट्याउँदा हुन्थ्यो त्यो माटो आज होइन।
हुँदैन, स्लोली। फेरि आयो क्या फेरि कास्टी?
धन सर एकदम स्लोली जाउँ है, गाह्रो छ।
छैन छैन, माथिल्लोपट्टि लैजाउँ कि?
होइन ठिक छ ठिक छ, यही लामो रुट जाउँ।
बेतनी र तपाईँकोमा नपर्, बेतनीमा त्यस्तो फस्ने होइन नि त।
त्यो छैन, यो एडभेन्चर मजा आइरहेको छ आउनु चाहिँ।
होइन बेतेनी पनि पहिला
मजा आइरहेछ।
पसिना छुटिरहेको छ।
दाजु मजा यति नै गरौँ है, योभन्दा धेरै मजा नगरौँ।
ड्राइभर होइन, ड्राइभर हुँदा चाहिँ आज मात्रै मजा लाग्यो क्या मलाई।
हो
फेरि कास्टी आयो क्या हो?
नभए त साथीले यसो हेर्छु या लुकिरहेको छु, चारजना फा दिइरहेको छ पछाडि।
निदाइयो नि अघि त।
निस्किगयो नि
ल
एकछिन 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 चाहिँ।
कास्टी।
अब कता साथी हो?
दाइ देब्रे, देब्रेबाट देब्रे लानु।
यतै देब्रे नै। ओके, सबैको सल्लाहमा है।
देब्रे नै हो, देब्रे नै। खै मकै ल्याउनु हो, अब त भोक लाग्यो त।
भरे फेरि मैले मात्रै भन्ने नहोस् होइन,
यहाँ त खतरा छ त।
भोक लाग्यो होइन त दाइ रमनलाई?
तैँले गर्दा मैले गर्दा नहोस्।
सहमति जुटाएर मात्रै अगाडि बढ्ने नि।